नमस्कार, सेवा र शुभ बिहानी भन्न चाहन्छु। म अनिस भुर्तेल। आज चाहिँ मैले बिहान बिहानै किन भिडियो बनाएको भने चाहिँ साथी, यो हाम्रो ओर्लाबारी वडा नम्बर 1 झारसाँधी नमुना टोलमा चाहिँ टोलबाट म बोल्दैछु होइन। यो चाहिँ हाम्रो नमुना बस्तीको खोली। यहाँ चाहिँ साथी हो धेरै दुर्गन्धित हुन्छ भनेपछि हिजो भर्खरै मैले एउटा यहाँनिर यस्तो दुर्गन्धित सामानहरू देखेँ भनेपछि चिजहरू फोहोरहरू भनौँ न, यसलाई चाहिँ अलिकति एकदम सदुपयोग भएन, दुरुपयोग भयो होइन। यहाँ अब धेरै दुर्गन्धहरू भयो, त्यसले गर्दाखेरि आज मैले चाहिँ अब भिडियो बनाउन बाध्य भएँ। यहाँ यस्तो दुर्गन्धित भइरहेको छ कि साथी यहाँ बस्न सकिएको छैन है। एउटा प्लास्टिकको पोकोमा चाहिँ कुखुराको होइन, कुखुराको भुत्लाहरू प्वाखहरू जस्तो देखिँदैछ बाहिरबाट, तर यस्तो गनाइरहेको छ, यस्तो गनाइरहेको छ कि यो जस्तै यहाँ माथि होइन यहीँ छ अब घर होइन, माथितिर घरहरू छ, त्यो चाहिँ अब धेरै दुर्गन्धित भएर रातभरि गनाएर होइन, अब हिजैदेखि यहाँ बाटो हिँड्दा गनाएर तर थाहा पाइएन के रहेछ भनेर चाहिँ। तर साथीहरू यो यसो गर्नलाई चाहिँ कतिको उपयोग हो होइन, कतिको राम्रो हुन्छ, स्वास्थ्यलाई कतिको ठिक हुन्छ हुँदैन भन्ने कुरा चाहिँ कस्तो हुने हो होइन। यो चाहिँ एकदम यसो विचार गर्दा नि गैर कानुनी हिसाबमा जानु पर्दाखेरि चाहिँ होइन, यो साह्रै नै ठिक होइन। यसलाई सदुपयोग गर्नु पर्थ्यो अथवा यसलाई अलिकति परै लगेर खाल्टा खनेर हुन्छ कि के गरेर हुन्छ, सदुपयोग त गर्नु पर्थ्यो होइन। यसरी घर छेउमा ल्याएर फ्याँक्ने त होइन नि त साथीहरू। यो जुन दृश्य तपाईँहरूलाई म अहिले यहाँ होइन यसको यहाँ ल्याएर फ्याँकिरहेको छ, यस्तो गनाएको छ कि यो सबैलाई असर पुग्ने गरी गनाएको छ साथीहरू। यो म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ हेर्नुहोस् त, यस्तो ल्याएर चाहिँ यहाँ होइन कसले यसरी फालेको छ साथी हो। यो मान्छे, यो फाल्ने व्यक्ति चाहिँ को होला? यहाँ हेर्नुहोस् त, यस्तो झिँगाहरू भन्किरहेको छ, यस्तो गनाइरहेको छ कि यो हेर्नुहोस् यहाँ प्वाखै प्वाख छ कुखुराको होइन। यो सायद केही होला, यहाँ कमिलाहरू पनि बहुत लागिरहेछ अनि यस्तो गनाएको छ कि कुखुरै हो जस्तो मलाई लागेको छ साथीहरू। तर यस्तो नगरिदिनु होला। यस्तो छ साथीहरू, मैले देखाएँ जुन ब्याकग्राउन्डमा होइन, यहाँनिर चाहिँ अब प्लास्टिकको पोकामा छ। प्लिज यस्तो नगरिदिनु होला के, तपाईँ हामी कसैले पनि यस्तो नगरौँ, यसलाई चाहिँ सदुपयोग गरौँ। खाल्टा खनेर हुन्छ कि के गरेर हुन्छ, अलिकति परतिर लगेर होइन, मान्छेहरूको छेउमा होइन, यो घर छेउमा होइन दुर्गन्धित हुन्छ होइन, बालबच्चाहरू हुन्छ, धेरै ऊहरू हुन्छ, यसले धेरै हानि पुर्याउन सक्छ स्वास्थ्यमा होइन। यस्तो कार्य चाहिँ कोही कसैले पनि नगरौँ साथीहरू, म भन्न चाहन्छु। यसलाई अब के गरेर गर्ने त, यसको छेउमा जान सकिएको छैन, यस्तो गन्ध आइरहेको छ, यस्तो गन्ध आइरहेको छ कि यदि तपाईँहरू कसैले पनि यस्तो कार्य गर्दै हुनुहुन्छ भने प्लिज 3 पल्ट 4 पल्ट सोचेर मात्रै यस्तो गर्नु होला होइन। ठिक छ, अब तपाईँहरूले ल्याएर तपाईँले फाल्नुभएको त होइन होला, कुकुरहरूले ल्यायो होला होइन, तर यसलाई त सदुपयोग गर्नु पऱ्यो नि त साथीहरू। प्लिज यस्तो नगरिदिनु होला के त। अब यो घर छेउमा ल्याएर यसरी फालेको छ होइन, यो घर छेउमा ल्याएर फालेपछि त अब यहाँ सकिएन नि त, यहाँ बस्न सकिएन, यस्तो दुर्गन्धित भएको छ कि यस्तो गनाएको छ, यसको छेउमा जान सकेको छैन साथीहरू होइन। तपाईँ हामी कसैले पनि यस्तो कार्य गर्दैछौँ भने प्लिज 3-4 पल्ट सोचेर मात्रै गर्नु होला भन्न चाहन्छु। यस्तो कार्य कसैले पनि नगरिदिनु होला। मैले चाहिँ यो तपाईँहरू सबैजनाको लागि, तपाईँ हामी सबैजनाको लागि जानकारीको लागि होइन, सन्देशमूलक एउटा भिडियो बनाएको मात्रै हुँ। फेरि पनि यसरी चाहिँ भिडियो बनाउनु नपर्छ साथीहरू भन्दै अहिलेलाई चाहिँ म अनिस भुर्तेल बिदा हुन्छु। नमस्कार।